फोटोग्राफी व्यवसायका नाममा झन्डै 18 लाख ठगी गरिएको आरोपमा कालेबुङका एक युवक पक्राउ, अदालतमा गरियो पेश। व्यापार विस्तारको प्रलोभन देखाई झन्डै 17,95,000 रुपैयाँ ठगी गरेको आरोपमा कालेबुङ पुलिसले मनसङ निवासी आशिष राईलाई पक्राउ गरेको छ। पीडित रुबेन खवासको लिखित उजुरीका आधारमा पुलिसले भारतीय दण्ड संहिता आइपिसीको धारा 420 र 406 अन्तर्गत मुद्दा एफआइआर नम्बर 39/2026 दर्ता गरी आजै उनलाई कालेबुङ जिल्ला अदालतमा पेश गरेको हो। रुबेनको आरोप अनुसार पुरानो मित्रताको फाइदा उठाउँदै दारा प्रडक्सन खोल्ने बहानामा आशिषले सो रकम लिएका थिए, जसका लागि रुबेनले आफै विभिन्न संस्थाहरूबाट ऋण लिनु परेको थियो। पछि रकम फिर्ता माग्दा आशिषले दिएका 3वटा चेक बाउन्स भएर उनले पैसा तिर्न साफ इन्कार गरे। आशिषले सो रकम व्यवसायमा नलगाई घर बनाउन, कार किन्न र अनलाइन गेमिङमा उडाएको उजुरीमा उल्लेख छ।
यो धेरै वर्ष अगाडिको कुरा हो है, 2023को कुरा हो। म आफै ग्यारेन्टर बसेर धेरै ठाउँहरूबाट पैसा ल्याएर दिएको थिएँ, तर समयमा उसले पैसा यो कुरालाई फर्काएन। मैले एज अ कोर्ट, कानुनभन्दा माथि कोही छैन, त्यो भएर मैले कानुनमा यसको एउटा एफआइआर गरेको थिएँ। त्यही बमोजिम नै उसलाई एरेस्ट गरिएको। अनि यो चाहिँ मैले गरेको 30 तारिक 4 महिना 2026मा।
अच्छा, सुन्नुहोस् न, यो कसलाई तपाईँले पैसा दिनुभएको थियो अनि किन दिनुभएको थियो?
विशेष गरी कालिम्पोङमा एकदमै नामी फोटोग्राफर थियो आशिष राई, जसको डाँडा प्रडक्सन, जसमा धेरै मान्छेहरूको आरोप छ कि हाम्रो टाइममा एल्बम दिएन, फोटो दिएन। धेरै मान्छेहरू मसँग जोडिएको थियो, मैले भनेर दिएको थिएँ, अनि त्यस्तो खालको आरोपहरू छ।
होइन, यो पैसा चाहिँ तपाईँले आफ्नो निजी गोजीबाट दिनुभएको कि ब्याङ्कबाट?
यो मैले ब्याङ्कबाट लोन गरेर दिएको पैसा हो र प्लस म एउटामा ग्यारेन्टर पनि बसेको थिएँ। म एउटा जवान अवस्थाको मान्छे, म बिजनेस गर्ने मान्छे, मलाई लोनको अप्लाई जरुरत पर्छ। अहिले मैले लोन अप्लाई गर्दा पनि मेरो सिबिल घटेर यति साह्रो तल छ। मलाई ब्याङ्कले नोटिस पठाएको पठाएकै छ, 3 खेप त नोटिस आइसक्यो। एउटा हामी कालिम्पोङमा बसिसकेपछि घरिघरि ब्याङ्कको मान्छेले फोन गर्दा एकदमै असुविधा भएर गइरहेको छ।
त्यो पैसा मागेको थियो।
उसले मलाई भनेको थियो, दाजु म बिजनेस गर्छु, एकदमै एकदमै क्लोजको मान्छे हो होइन, दाजु म बिजनेस गर्छु, म केही गर्छु, म केही जीवनमा अगाडि बढ्छु भनेर गरेको कुरा हो।
तपाईँले उहाँलाई पैसा दिएको केही प्रमाणहरू तपाईँसँग छ?
मेरोमा एग्रिमेन्ट छ, उसले दिएको मलाई चेक छ, मेरो ब्याङ्क ट्रान्जेक्सन छ।
र उहाँलाई अहिले गिरफ्तार गरिएको छ होइन? उहाँ परिवार पक्षको पनि भनाइ यो छ कि रुबेन कोमा यत्रो पैसा कहाँबाट आयो भन्ने कुराहरू गर्दैछन् नि।
मैले भने त, मैले कानुनमाथि भरोसा गरेर, मैले कानुनभन्दा माथि कोही छैन, मैले त्यो सबै कुरा बताइदिएको छु। मैले लोन गरेर, मैले आफै ग्यारेन्टर बसेर दिएको पैसा हो। कुनै दिन उनीहरूको परिवार टेबलमा आएर बस्छ भने म बात मार्नु जहिले पनि रेडी छु।
अर्कोतिर आरोपीका भाइ अमित राईले भने रुबेन खवास, अनिल सिक्वाल र आफ्नो दाजुबीच लेनदेन भएको र दाजुले अधिकांश रकम फर्काइसकेको उनले दाबी समेत गरेका छन्।
सँग थियो।
यो चाहिँ तपाईँको यो पैसा रुपियाँको मामला हो, किनभने यो अहिले धेरै वर्ष अगाडिको हुँदै गरेको, 1-2 वर्ष भइसक्यो यो कुरा चलिरहेको। अनि के भन्न चाहन्छु म भन्दाखेरि चाहिँ अब यो पैसाको लेनदेनमा चाहिँ हामीलाई थाहा छैन, परिवारलाई पनि थाहा छैन खासै। किनभने मेरो दाजु चाहिँ, किन म आफ्नै व्यवसायमा छु, दाजु आफ्नैमै थियो। किनभने ऊ चाहिँ आफ्नै काम गर्दै गर्दाखेरि चाहिँ मलाई लाग्छ सिकाउने चाहिँ हाम्रो रुबेन दाजु नै हो। मान्छे चिनाउने पनि, मार्केटमा चिनाउने पनि ऊ हो, धन्दा चिनाउने, किनभने ऊ
रुबेन भाइको भनाइ छ कि अनि उहाँले ब्याङ्कमा ग्यारेन्टर बसेर दिएको हो भनेपछि यो कुराहरू तपाईँलाई जानकारी छ?
यो हामीलाई थाहा छैन, उसले बादमा चाहिँ हामीलाई भनेको। तर त्योभन्दा पनि मलाई लाग्छ बेसी लगेछ उसले पैसा, किन उसले हेरेसमेन्ट गरेको छ, किन उसको सबै बात गरेको सबै हामीसँग छ। लगभग तपाईँको नभनेकोमा दाजुले 15 दिनको 16-17 लाख त उसले फर्काएको छ।
अच्छा, सुन्नुहोस् न, तपाईँले भन्नुभएको थियो कि यसमा अरू पनि संलग्न छन् भनेर, को को छन्?
मैले मेरो भन्नुको सुन्दाखेरि चाहिँ 3जना चाहिँ मलाई थाहा भएको हो, हाम्रो रुबेन दाजु, अनिल सिक्वाल अनि दाजु मेरो।
को को?
किन उहाँ चाहिँ बिजनेस गर्दै गर्दाखेरि चाहिँ अब किनभने कहिले डुब्यो भन्दाखेरि चाहिँ जब चाहिँ अनिल सिक्वालले चाहिँ तपाईँको 22 लाख लिनु, म तिमीलाई 3 दिन बादमा चाहिँ म 40 लाख दिन्छु भनेर चाहिँ त्यो पैसाले गर्दाखेरि चाहिँ आजको दिनमा दाजुको यस्तो हालत पनि आएको अनि यस्तो भएको पनि हो।
अनिल सिक्वालसँग तपाईँहरूको जोगाजोग भयो?
र केसमा यस्तो के पनि भएको छैन, किन उहाँले हामीलाई स्टेटमेन्ट नै दिएन दाजुले। मैले सोद्धाखेरि पनि दाजुले मलाई भन्यो, मैले बातमा चाल पाउँदाखेरि चाहिँ यो कुरा मामला भनेको मैले चाल पाएको बादमा।
अर्कोतिर उक्त मामिलामा नाम जोडिएका अनिल सिक्वालले यो दाबीलाई पूर्ण रूपमा खारेज गर्दै रुबेनकै मार्फत आफूले आशिषलाई चिनेको अनि आफूले कति समय पैसाहरू दिएको, पछि उसले फर्काएको, तर आफूले भने उसकोबाट कुनै रकम नलिएको बयान दिएका छन्। उनले आशिष एकजना बजारमा करोडौंको ऋणमा डुबेको व्यक्ति रहेको र आफूमाथि लगाइएको आरोपमाथि मानहानि मुद्दा समेत लगाउने बताएका छन्।
नम्बर वान म फोटोग्राफीबाट चिनेको मात्रै हो। फोटोग्राफी रुबेनसँग यो फोटोग्राफी के गर्थ्यो त्यहाँबाट मैले चिनेको यसलाई। तर अब त्यो केटाले मेरोबाट एकखेप फोटोग्राफी गर्दा पनि 50,000 रुपियाँ चलाउनु लगेको, मलाई फर्कायो उसले पैसा, नो डाउट उसले मलाई पैसा फर्कायो। सेकेन्डली उसले मेरोबाट एकखेप फेरि 1 लाख रुपियाँ पनि चलाउनु लग्यो, त्यो पनि मलाई फर्कायो उसले, नो डाउट होइन। तर अब मेरो त भगवान्को कृपाले त्यस्तो आवश्यकता छैन कि आशिष राईबाट मैले पैसा चलाउनु परोस्। नम्बर वान भगवान्को कृपाले अब आशिष राई जस्तो मान्छेबाट मैले पैसा, जुन चाहिँ मान्छे आफै ऋणमा डुबिरहेछ त्यस्तो मान्छेबाट मैले पैसा चाहिँ किन माग्नुपर्ने? त्यति त मेरोमा खुदको क्षमता छ आशिष राई। अनि यो केटा त के छ कि अब दुनियाँभरको अनलाइन लटरी खेल्ने केटा हो। अनलाइन लटरी गरेर यो दुनियाँभरको पैसा, रुबेनको पैसा 20-25 लाख रुपियाँ रुबेनको चलाइरहेछ, दुनियाँभरको मान्छेहरूको पैसा चलाएको एउटा 8 लाखको केस पनि यसको माथि भइरहेछ। यस्तो डुब्ने जहाजलाई म पैसा कसरी चलाउनु दिनु या अब चलाउनु, त्यस्तोबाट त मेरोसँग त कोही सम्पर्क पनि छैन। अन्त पछि बिस्तारै बिस्तारै यो दोकानमा 2-3 ताल मलाई नक पनि गर्यो, दाजु मलाई अलिक पैसा खाँचो छ भनेर यसले नक पनि गर्यो मलाई। तर त्यति बेला पनि मैले भने भाइ तिमीलाई आउनु जानु ठिक छ, मेरो फोटोग्राफी फोटो पनि दिएन यसले, मेरो पैसा लगेर मेरो फोटो पनि यसले दिएन, यसले पैसा पनि लग्यो तर फोटो पनि मलाई यसले कहिले मतलब आज भोलि आज भोलि झुन्डाउनु थाल्यो। त्यहाँदेखि फोटोग्राफी पनि मेरो फ्यामिलीको फोटोग्राफी पनि यसले गर्यो, त्यसको पैसा पनि यसले लग्यो, तर मेरो फोटोग्राफीको झुन्डाएर यसले इन्टिमेसी भयो मेरो फ्यामिलीसँग। 1-1.5 लाख रुपियाँ चाहिँ यसले चलाएको थियो, मेरो फर्कायो पैसा। यो चाहिँ यसले मेरो पैसा खानु चाहिँ खाएन त्यही पनि न यसकोबाट मैले त्यो जुन चाहिँ यसले आरोप लगायो बिचरा यसको त्यो भाइको दिमाग सन्तुलन ठिक छैन, सन्तुलन ठिक छैन।
तपाईँमाथि आरोप छ कि तपाईँले फेरि 22 लाख रुपियाँ चलाएको।
अब म त किन चलाउनु यस्तोबाट चाहिँ अब यस्तो आरोप हो, उसको आरोप हो। तर यसको चाहिँ म त आरोप भन्दाखेरि यसको माथि म त अब मानहानि केस त गर्छु, डिफर्मेसन केसको म अब यसको लागि रेडी हुन्छु, डिफर्मेसन केस त ठोक्नु पऱ्यो कि मेरो एउटा इज्जत भयो, कोही मान्छेले मेरो इज्जतसँग मेरो इज्जतलाई आरोप लगाउनु ट्राई गरेँ। म 20-22 लाख रुपियाँ यस्तोबाट चलाउने मान्छे त होइन होला, भगवान्को कृपाले फाइनेन्सियली साउन्डै मान्छे हो म त, ठिक छ, दोकान व्यापार गर्ने मान्छे हो। अब यस्तो डुब्दै गरेको जहाजबाट म चाहिँ कहाँ न पैसा चलाउँछु न यिनीहरूलाई मेरो साथी भनेर ब्ल्यान्ड पनि गर्दिनँ म, होइन। अन्त न यिनीहरूसँग मेरो सम्पर्क छ। यो त रोएर हात जोडेर पैसा माग्ने केटाहरू त हो, रोएर हात जोडेर दाजु मलाई अलिक हेल्प गरिदिनु भनेर केटाहरू आएको। तर पछि यसले मेरो एउटा मलाई एकदम दुःख निकै पखायो, एक हप्ता जस्तो कन्टिन्यू आउनु थाल्यो कि अलिक दाजु मलाई पैसा हेल्प गर्नु, म सक्दिनँ भाइ तिमीलाई हेल्प गर्नु, होइन, पैसा हेल्पै गर्नु सक्दिनँ भन्दा चाहिँ अब यो रिसाएर गयो।
तपाईँले आशिष राईलाई चाहिँ कसरी चिन्नुहुन्छ?
मैले आशिष राईलाई चिनेको यो भिडियो बनाउँथ्यो, के अरे यो भिडियोहरू के के बनाउँछ। अन्त कालिम्पोङमा हायर गर्दाखेरि भिडियो हायर कसले राम्रो गर्छ भन्दाखेरि यो माथि बिग बिल के भन्छ म्याक्स छ नि, त्यहाँ यसको अफिस थियो, बिग बिलको त्यहाँ अफिस थियो। त्यहाँ चाहिँ यसको अफिसमा जाँदाखेरि चाहिँ यसले राम्रो गर्छ यताउति अन्त भिडियोग्राफीहरू गर्नु थाल्यो, होइन। अन्त तर एउटा अब यस्तो एउटा अब यो केटाहरूलाई म पैसा किन चलाउनु, नम्बर वान पैसा यिनीहरूले त अब यो त कतिकै माग्नु आयो मेरो पैसा मेनी टाइम्स होइन। तर लास्टमा चाहिँ मैले यसलाई टकटकाइदिएँ अन्त च्याप्टर क्लोज गरेँ। अब यसले जे भन्नु पाउँछ विकार यसले तिर्नु सक्दैन जुन चाहिँ पैसा यसको रुबेनको त 20-25 लाख मात्रै हो, यसको त पैसा त करोडौँ बाँकी छ मार्केटमा। यसको 8 लाख रुपियाँको पनि अझ अर्को एउटा केस पनि भइरहेछ, रुबेनको केस 20 लाख रुपियाँको रुबेनको अलग्गै केस छ, यसको माथि कतिवटा केस चल्दैछ। यो त करप्टेड एउटा केटा हो जुन चाहिँले अब ठिक अब जुन चाहिँ हिसाबले यसले लेनदेन गरेको छ, यो लेनदेन राम्रो छैन।
हाल यो मामिला अदालत पुगिसकेको हुनाले अब कानुनी रूपमा यसको अन्तिम फैसला हुनेछ।